है साथीहरू, म चाहिँ अब यहाँ घाममा बसेर के गर्दैछु भने साथीहरू, घाममा बसेर अब मेरो चाहिँ के छ काम भनेदेखि नि, यो सिमल तरुल हिजो हेर्नुहोस् न, मैले ल्याएको थिएँ कि भाइको दोकानबाट। अब यो सिमल तरुल पनि लास्ट सक्यो, अब पाउँदैन, किनभने यो खराकुरुक सकिसक्यो, अब सिजन पनि गइसक्यो भन्दै थियो। अन्त अब म चाहिँ यो घाममा बसेर मजाले यो सिमल तरुल तासतुस पारेर स्टिम गरेर पकाउनु पर्यो भनेर चाहिँ म यहाँ घाममा बसिरहेको छु साथीहरू हो। यस्तो चिसो हावा चलिरहेको छ, अब अहिलेतिर पो पुरा चिसो चम्किँदैछ साथीहरू हाम्रो त कि। अन्त यी यति धेरै ल्याएको छु, यहाँ चाहिँ तास्दै थियो हो, तास्नु अल्छी लागेर चाहिँ। अन्त अब चाहिँ घाममा बसेर मजाले तास्नु पर्यो भनेर। यी हेर्नुहोस् है साथीहरू, मजाको छ यो सेतो खालको हो कि। अन्त अब चाहिँ यसलाई म मजाले मोमोको भाँडामा स्टिम गरेर पकाउनु पर्यो, कस्तो हुँदो रहेछ तपाईँहरूलाई म अहिले देखाउँछु नि ल। स्टिम गरेर पकाउनु चाहिँ तपाईँहरूले पनि यो सिमल तरुलहरू जे पनि कि स्टिम गऱ्यो भने एकदम दामी हुन्छ। हामी दुईजना चाहिँ यहाँ बाहिर घाममा बसेर सिमल तरुल तासतुस पार्दैछौँ साथीहरू हो। भित्र बस्यो भने जाडो भइबस्छ। अन्त मेरो हस्बेन्डले पनि मलाई हेल्प गरिदिनु हुँदैछ हो। फाइनली मैले चाहिँ सिमल तरुल तासतुस गरेर पनि रेडी गरिसकेँ साथीहरू। अब चाहिँ म यसलाई मोमोको भाँडामा हालेर यसलाई मजाले स्टिम गर्छु साथीहरू। स्टिम गरेपछि यसको रिजल्ट कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाउनेवाला छु साथीहरू। मैले चाहिँ अब स्टिमको लागि यहाँ तरुलहरू मैले यहाँ मोमोको भाँडामा हाल्दैछु स्टिमको लागि। तरुल स्टिम हुँदैछ। फाइनली तरुल चाहिँ स्टिम गरेर पनि निकालेँ मैले। यहाँ हेर्नुहोस् है, कति मजाको भयो। स्टिम गरेको तरुल चाहिँ यस्तो हुन्छ है साथीहरू। मेरो चाहिँ फेभरेट हो यो तरुल चाहिँ। को कोलाई मनपर्छ सिमल तरुल भन्नुहोस् होला।